नमस्कार साथीहरू, तपाईँ हेर्दै हुनुहुन्छ नलेज आइक्यू युट्युब च्यानल। हामी चाहिँ यो कृषि विकास बैंकको पुर्बयोग्यता परिक्षाको असार 24 को तयारीमा छौँ र आज चाहिँ हामी यो मोडेल सेट नम्बर 8 मा आइसकेका छौँ र ढिला नगरिकन अब क्वेसनतिर लागिहालौँ। क्वेसन नम्बर 1 मा रहेको छ, सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धान सुरु भएको मितिले सामान्यतया कति समयभित्र पुरा गर्नुपर्छ भनेको छ। यो कसैलाई सम्पत्ति शुद्धिकरणको केस पर्यो भने यो कतिभित्र चाहिँ यो पुरा गरिसक्नुपर्छ भन्ने छ र यसको सही एन्सर चाहिँ 1 वर्षभित्र हो। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 को उद्देश्य कार्यान्वयन गर्न आवश्यक नियमहरू कसले बनाउँछ भनेको छ। यो ब्याङ्कमा हुने कसुरहरू कम गर्न चाहिँ दण्ड सजाय दिनको लागि चाहिँ यो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064 बनाइएको छ। यसको उद्देश्य चाहिँ कार्यान्वयन गर्न कसले नियम बनाउँछ भनेको छ। यो चाहिँ नेपाल सरकारले चाहिँ नियम बनाउँदछ, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, ब्याङ्क तथा वित्तीय संस्था ऐन 2073 को प्रमाणीकरण मिति कहिले हो भनेको छ। यो बाफिया 2073 को प्रमाणीकरण मिति कहिले भनेको छ। यो चाहिँ 2074 1 महिना 10 गते, यसको एन्सर नै अप्सन ग। त्यस्तै कम्पनी ऐन अनुसार सार्वजनिक कम्पनीको न्यूनतम चुक्ता पुँजी कति हुन्छ भनेको छ। यस कम्पनीहरू चाहिँ अब सार्वजनिक, एउटा नाफा नकमाउने, एउटा प्राइभेट, तीन किसिमका हुन्छन् नेपालको लागि चाहिँ। अनि सार्वजनिक कम्पनी हुनको लागि न्यूनतम चुक्ता पुँजी कति हुनुपर्छ भनेको छ। न्यूनतम चुक्ता पुँजी चाहिँ 1 करोड हुनुपर्छ सार्वजनिक हुनको लागि नेपालको लागि है त। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, बासेल 3 ढाँचा निम्न मध्ये कुनद्वारा विकसित गरिएको हो भनेको छ। बासेल 3 चाहिँ यो अन्तर्राष्ट्रिय बसोबास ब्याङ्क BIS ले चाहिँ यो विकास गरेका हुन्। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, एजेन्सी ब्याङ्किङ मार्फत प्रदान गरिने विशिष्ट सेवा निम्नमध्ये कुन हो भनेको छ। एजेन्सी ब्याङ्किङबाट चाहिँ आधारभूत निक्षेप र निकासी सेवाहरू प्रदान गर्ने भनेर अप्सन ग यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, विदेशी मुद्रा सञ्चित व्यवस्थापनमा केन्द्रीय ब्याङ्कको भूमिका निम्नानुसार कुन रहन्छ भनेको छ। विदेशी मुद्रा सञ्चित व्यवस्थापन भनेको छ, जसमा चाहिँ वस्तु तथा सेवाहरूको आयातलाई प्रोत्साहन गर्ने यो होइन, राष्ट्रिय मुद्राको स्थिरता कायम राख्ने हो। यसको सही एन्सर चाहिँ राष्ट्रिय मुद्राको स्थिरता कायम राख्ने, अप्सन ख यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, राष्ट्रिय स्तरको विकास ब्याङ्क हुन न्यूनतम चुक्ता पुँजी कति हुनुपर्दछ भनेको छ। यो विकास ब्याङ्क चाहिँ कोही प्रदेश स्तर हुन्छन्, कोही राष्ट्रिय स्तरको छन्। यो राष्ट्रिय स्तरको लागि चाहिँ न्यूनतम चुक्ता पुँजी भनेको 250 करोड, यो अप्सन ग। त्यस्तै क्वेसन नम्बर 9 मा रहेको छ, 16औं योजनाको अन्त्यसम्म गरिबीको रेखा मुनि रहेका जनसङ्ख्या कति प्रतिशतमा झार्ने लक्ष्य रहेको छ भनेको छ। यो आवधिक योजनाहरू 16 योजना भनेको यसको योजना भनेको गरिबीको जनसङ्ख्या 12% भन्दा तल झार्ने रहेको छ, यो गरिबीको रेखा मुनि रहेका जनसङ्ख्यालाई। त्यस्तै क्वेसन नम्बर 10 मा रहेको छ, मौद्रिक नीति कार्यान्वयन गर्न केन्द्रीय ब्याङ्कले प्रयोग गर्ने प्राथमिक उपकरण के हो भनेको छ। मौद्रिक नीति कार्यान्वयन गर्न चाहिँ कर निर्धारण, सरकार, यो खुल्ला बजार सञ्चालन, केन्द्रीय ब्याङ्कले गर्ने प्रमुख उपकरण भनेको खुल्ला बजार सञ्चालन हो, कारोबार सञ्चालन। त्यस्तै क्वेसन नम्बर 11 मा रहेको छ, नेपालको कुल ग्रास्त उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ भनेको छ। यो चाहिँ 25.16%, अप्सन क यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ, नेपाली अर्थतन्त्रले सामना गरिरहेको प्रमुख चुनौती के हो भनेको छ। नेपाली अर्थतन्त्रले यो भनेको एकदम उच्च स्तरको विदेशी लगानी नै छैन, बलियो घरेलु उत्पादन छैन, रेमिट्यान्समा निर्भरता हो। यो चाहिँ अहिले नेपालको फुल अर्थतन्त्र चाहिँ रेमिट्यान्समा निर्भरता छ, यसको सही एन्सर अप्सन ग। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, सूक्ष्म अर्थशास्त्रमा मागको नियमले बताउँछ कि सबै कारकहरू समान छन् भने, यो अर्थशास्त्रको नियम त अब तपाईँहरूले पढ्नुभएकै होला, मूल्य बढ्दै जाँदा माग घट्छ हो, यो अप्सन ख यसको सही एन्सर है त। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ, दोहोरो प्रविष्टि बही खातामा उनको कामको कारणले गर्दा कसलाई प्राय लेखाका पिता भनेर चिनिन्छ भनेको छ। यो दोहोरो खाताको दोहोरो बही प्रविष्टि बही खाताको पिता भने कसलाई चिनिन्छ भनेको छ। अब यो चाहिँ लुका प्यासियोली, अप्सन ख। त्यस्तै क्वेसन नम्बर 15 रहेको छ, तलका मध्ये प्रत्यक्ष खर्च कुन हो भनेर सोधेको छ। प्रत्यक्ष भनेको अब डाइरेक्ट एक्सपेन्सेस भइहाल्यो। यो हजुरले ट्रेडिङ एकाउन्ट बनाउँदा डाइरेक्ट भनेर केमा लेख्नुहुन्छ, यो चाहिँ ज्याला, अप्सन ख चाहिँ डाइरेक्ट यो प्रत्यक्ष खर्च हो, यो भाडा तलब चाहिँ यिनीहरूलाई चाहिँ अपरेटिङ तलब पिएल एकाउन्टमा देखाउनुहुन्छ नि त। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ, मूल्यह्रासको सिधा रेखा विधि अन्तर्गत मूल्यह्रास रकम के रहन्छ भनेको छ। स्ट्रेट लाइन मेथडमा चाहिँ मूल्यह्रास स्थिर रहन्छ। यो प्रत्येक वर्ष घट्दै जाने चाहिँ डिमिनिसिङ मेथड हो। यो प्रत्येक वर्ष घट्दैन, यो बढ्दै जाने त कुनै हुँदै हुन्न, घट्दै जाने चाहिँ डिमिनिसिङ, उतार चढाव हुँदै हुन्न। त्यस्तै क्वेसन नम्बर 17 रहेको छ, निम्नमध्ये कुन नाम मात्रको खाताको उदाहरण हो भनेको छ। यो नोमिनल खाताको उदाहरण कुन हो भनेको छ। यो चाहिँ जग्गा भएन, पुँजी पनि भएन, यो भाडा खर्च त खाता भन्ने यो चाहिँ नाम मात्रको खाता हो। त्यस्तै क्वेसन नम्बर 18 मा रहेको छ, सम्पत्तिहरूलाई तिनीहरूको ऐतिहासिक लागतमा रेकर्ड गरिनुपर्छ भनी उल्लेख गर्ने लेखा सिद्धान्त निम्नमध्ये कुन हो भनेको छ। ऐतिहासिक लागत सिद्धान्तमा रेकर्ड गर्नुपर्छ भन्ने सिद्धान्त चाहिँ लेखाको लागत सिद्धान्त हो, अप्सन ख। त्यस्तै निम्नमध्ये कुन सिआरएमको मुख्य घटक होइन भनेको छ। सिआरएमको मुख्य घटक कुन होइन भनेर सोधेको छ। यो चाहिँ ग्राहक डेटा व्यवस्थापन हो, बिक्री स्वचालन हो, कर्मचारी कार्य सम्पादन व्यवस्थापन हो। यो चाहिँ सिआरएमको मुख्य घटक होइन। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ, राइट म्यान इन राइट प्लेसको अवधारणालाई जोड दिने व्यवस्थापनको कुन सिद्धान्त हो भनेको छ। Right man in right place भनेको चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त हो, अप्सन क। त्यस्तै कस्तो नेतृत्व शैलीमा सम्पूर्ण अधिकारलाई विकेन्द्रीकरण गरिएको हुन्छ भनेको छ। यो जुन हाकिमको अधिकारलाई चाहिँ सबैलाई बाँड्ने भनेको चाहिँ प्रजातान्त्रिक नेतृत्व शैली हो। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ, व्यवस्थापनको लागि आकस्मिक दृष्टिकोणले के सुझाव दिन्छ भनेको छ। आकस्मिक भनेको अब झट्ट आइपर्ने, यसले चाहिँ के सुझाव दिन्छ भन्दाखेरि सबै परिस्थितिहरूमा व्यवस्थापन गर्ने एउटै उत्तम तरिका हुन्छ, यो चाहिँ होइन। व्यवस्थापन शैली विशिष्ट परिस्थितिमा अनुकूल हुनुपर्छ हो, यो चाहिँ सही हो। आकस्मिक भनेको अब कहिले के पर्छ कहिले के पर्छ त्यही अनुसार फरक फरक व्यवस्थापन शैली अपनाउन सकिन्छ, त्यही भएर यसको सही एन्सर अप्सन ख। त्यस्तै क्वेसन नम्बर 23 मा रहेको छ, योजनाबद्ध उद्देश्यहरूसँग मिल्दोजुल्दो सुनिश्चित गर्न चलिरहेका गतिविधिहरूको अनुमान र सुधार गर्नुलाई के भनिन्छ भनेको छ। उद्देश्यहरूसँग मिल्दोजुल्दो सुनिश्चित गर्न र चलिरहेको गतिविधि अनुमान र सुधार गर्नुलाई के भनिन्छ भनेर सोधेको छ। अप्सन रहेको छ आयोजना गर्ने, योजना र निर्णय लिने, नियन्त्रण गर्ने, निर्देशन गर्ने। तपाईँहरूले पनि एन्सर यसको फटाफट कमेन्टमा लेख्नुहोला र यसको सही एन्सर चाहिँ नियन्त्रण गर्ने हो, अप्सन ग। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ, यदि 6 जना कामदारले 24 घन्टामा पर्खाल बनाउन सक्छन् भने एउटै पर्खाल बनाउन 8 जना कामदारलाई कति समय लाग्छ भनेर सोधेको छ। तपाईँले एन्सर चाहिँ यसको कमेन्टमा लेख्नुहोला। यहाँ हामीलाई दियो 6 जना 24 घन्टा, यता अब जना लेख्नु होला, यता घन्टा भइहाल्यो। 6 जनाले 24 घन्टा, अब 8 जनालाई यक्स घन्टा भनेर यक्स मान्नु होला। यो विचरण अनुसार अब यसलाई माथि राखिन्छ, यक्स अपन 24 इक्वल टु, अब जना बढ्दै गयो भने घन्टा घट्दै जान्छ, त्यही यिनीहरूको चाहिँ विपरीत सम्बन्ध भएको कारणले 6 अपन 8। यो अब यो क्रस गुणा गरेर हिसाब गर्नुभयो भने यसको एन्सर निकाल्न सक्नुहुन्छ। र यसरी आउँदा चाहिँ 18 घन्टा एन्सर आउँछ। यो यसरी यो अनुसार चाहिँ ट्राई गर्नु होला। त्यस्तै यदि 10वटा वस्तुको लागत मूल्य 8वटा वस्तुको बिक्री मूल्य बराबर छ भने नाफा प्रतिशत कति हुन्छ भनेको छ। जस्तै तपाईँले 100को मानौँ 10वटा वस्तु किन्नुभयो 1000 रुपियाँमा होइन, तर 1000 रुपियाँमा चाहिँ 10वटा किनेको मध्ये 8वटा वस्तु 1000 रुपियाँमा बेचिसक्नुभयो भने यसको नाफा प्रतिशत कति हुन्छ भनेको छ। अब यस्तो क्वेसनमा चाहिँ अब नाफा कतिवटा भयो हामीलाई भन्दा दुईवटा वस्तु चाहिँ नाफा भयो, त्यही भएर अब दुईवटालाई जतिवटा नाफा भयो त्यसलाई चाहिँ माथि राख्नु होला। त्यसपछि हामीले बिक्री गरेको भनेको कति 8वटा, 8वटालाई बिक्री गरियो भनेपछि इन्टु 100 गर्नु। यो गर्नुभयो भने तपाईँको यो चाहिँ एउटा डाइरेक्ट सूत्र हो। जतिवटा बिक्री गरियो, जतिवटा नाफा भयो माथि लेख्नु, जतिवटा बिक्री गरियो तल इन्टु 100। नोक्सान भएको छ भने पनि जतिवटा नोक्सान भएको माथि राख्नु अनि यो जतिवटा बिक्री गर्नुभएको छ तल, यो ख्याल गर्नु होला। यो एउटा सर्टकट मेथड। यसो गर्नु भने तपाईँको आउँछ 25%, अप्सन ख है त। त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ, एउटा सङ्ख्या 10%ले घटाइन्छ र त्यसपछि 10%ले बढाइन्छ 10%ले घटाइन्छ, 10%ले बढाइन्छ। आउने सङ्ख्या मुख्य सङ्ख्याभन्दा 10 कम हुन्छ भनेको सुरुको सङ्ख्याभन्दा यो 10ले कम हुन्छ भने मुख्य सङ्ख्या कति थियो भनेको छ। अब सुरुको सङ्ख्या यक्स मानौँ, त्यसपछि 10%ले घटाइन्छ भनेको यक्स माइनस यक्सको 10% घटाउनु पर्यो। यक्सको यो यक्स भनेको यहाँ एकको 10% घटाएपछि हाम्रो कति आउने भयो? 0.9 यक्स। यो एकचोटि 10% घटाएपछि आयो। त्यसो अब फेरि 10%ले बढाइन्छ भन्यो। तपाईँले एन्सरमा चाहिँ यो कमेन्टमा चाहिँ एन्सर लेख्नु होला। अब यो 0.9 एक्स यो 10% घटाएपछि भयो। अब 10% बढाइन्छ भनेपछि 0.9 यक्स प्लस 0.9 यक्सको 10% गर्नु होला। यस्तो यहाँ 0.9 एक्स यो दुईवटा छ भने यो हजुरलाई हिसाब गर्न गाह्रो हुन्छ। यस्तो बेला चाहिँ तपाईँले 0.9 एक्स चाहिँ कमन लिएर 1 प्लस यो 10 अपन 100 यसरी यो नि हिसाब गर्न सक्नुहुन्छ। यसरी गर्नु भने सजिलो हुन्छ। यो गर्दाखेरि तपाईँको आउँछ कति? 0.99 एक्स आयो। 10% घटाएर 10% बढाउँदा कति आउने रहेछ? 0.99 एक्स। त्यसपछि क्वेसन भन्छ त्यो आउने सङ्ख्या मुख्य सङ्ख्याभन्दा 10ले कम छ भनेको छ। यो 0.99 एक्स भनेको सुरुको यक्सभन्दा 10, यसमा 10 घटाउनु पर्यो। 0.99 एक्स इक्वल टु यो मुख्य सङ्ख्या यक्स भयो सुरुको भन्दा 10ले कम हो। यो यसलाई यो इक्वेसनलाई सल्भ गर्नुभयो भने यसको एन्सर आउँछ। यस्तै गरी सल्भ गर्नु होला। यसको सही एन्सर चाहिँ अप्सन ए 1000 है त। त्यस्तै क्वेसन नम्बर 27 मा रहेको छ what does HTTP stand for भनेको छ। अब HTTP full form hyper text transfer protocol, यो अप्सन ए नै यसको सही एन्सर हो। त्यस्तै क्वेसन नम्बर 28 मा रहेको छ which command is use to display current directory content in Linux भनेको छ। यसको सही एन्सर चाहिँ IS हो, अप्सन बी। त्यस्तै क्वेसन नम्बर 29 मा रहेको छ what is the computer program that translate assembly language into machine language called भनेको छ। अब एसेम्ब्ली ल्याङ्ग्वेजलाई मेसिन ल्याङ्ग्वेजमा केले कन्भर्ट गर्छ भनेको छ। यो चाहिँ एसेम्बलर, अप्सन सी चाहिँ यसको सही एन्सर हो। त्यस्तै which of the following is a type of software that is design to perform a specific task of for the user भनेको छ। युजर फ्रेन्डली भनेको चाहिँ एप्लिकेसन सफ्टवेयर हो, अप्सन बी। त्यस्तै क्वेसन नम्बर 31 मा रहेको छ what is the smallest unit of data in computer भनेको छ। सबैभन्दा सानो युनिट चाहिँ बिट हो, अप्सन बी। त्यस्तै क्वेसन नम्बर 32 मा रहेको छ the spirit of लका लेखक को हुन् भनेको छ। अप्सन अफ यो the spirit of लका लेखक चाहिँ मन्टेस्क्यू, यो अप्सन ग यसको सही एन्सर हो। त्यस्तै इजरायल र इरान बिचको युद्ध विराम कहिले भएको थियो भनेर सोधेको छ, जुन चाहिँ 2025 जुन 24 मा भएको थियो, अप्सन ख यसको सही एन्सर। त्यस्तै 34 नम्बर रहेको छ CAN को साहसी खेलाडी 2024 को सूचीमा पर्न सफल नेपाली पर्वतारोही को हुन् भनेको छ। यो 2024 को साहसी खेलाडीमा पर्न सफल चाहिँ पूर्णिमा श्रेष्ठ, अप्सन क हो। त्यस्तै क्वेसन नम्बर 25 रहेको कानुन बमोजिम बाहेक कुनै कर लगाइने र उठाइने छैन भनी नेपालको वर्तमान संविधानको कति धारामा व्यवस्था गरिएको छ भनेको छ। यो संविधान नेपालको संविधानबाट सोधेको प्रश्न। कानुन बमोजिम बाहेक भनेपछि अब यो कानुन बमोजिम बाहेक अरू कुनै अधिकारले नि कर उठाउन पाइने छैन भनेको छ, जुन चाहिँ धारा 115 अप्सन ग हो। त्यस्तै क्वेसन नम्बर 36 मा रहेको छ छौँ योजनाको आधारभूत सामाजिक सुरक्षा जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। छौँ नभए यो 16औं योजनाको, 16औं योजनामा आधारभूत सामाजिक सुरक्षामा जनसङ्ख्या कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ भनेको छ। अहिले चलिरहेको योजना 16औं हो, यो मिस्टेक भएछ यहाँ, 16औं योजना गराउनलाई। सामाजिक सुरक्षामा जनसङ्ख्या कति पुर्याउने भनेको छ, यसको सही एन्सर चाहिँ 60% हो, अप्सन क। त्यस्तै विश्व नेपालमा कतिौँ धर्मनिरपेक्ष राष्ट्र हो भनेर सोधेको छ क्वेसन नम्बर 37 मा, यसको सही एन्सर चाहिँ 16औं। यो नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्रमा चाहिँ 16औं नम्बरमा पर्दछ। त्यस्तै क्वेसन नम्बर 38 मा रहेको छ पशुपतिनाथमा कुन राजाले के गरे, जोडा मिलाई कोडबाट सही विकल्प रोज्नुहोस् भनेको छ। पञ्चामृतले नुहाउने काम चाहिँ पृथ्वीनारायण शाहले गरेका हुन्। महास्नान गराउने काम अभय मल्लले गरेका हुन्। देवल निर्माण चाहिँ सुपुष्पले गरेका हुन्। मन्दिर स्थापना चाहिँ प्रचण्डदेवले गरेका हुन्। भनेपछि क को 2, क को 2, ख को 1 हो, यो अप्सन अ नै यसको सही एन्सर हो।
त्यस्तै क्वेसन नम्बर 39 मा रहेको छ, दी र उद्गम स्थल बीच जोडा मिलाई कोडबाट सही विकल्प रोज्नुहोस् भनेको छ। नदी हो यो, नदी यहाँ न छुटेको, नदी र उद्गम स्थल इन्द्रावती, इन्द्रावती त जुगल हिमालय हो, लिखु, लिखु रोल वालिङ भइहाल्यो, अरुण, अरुण तिब्बत, मर्स्याङ्दी दामोदर। क 1 ख 2 ग 3, यो चाहिँ अप्सन अ क, यसको एन्सर चाहिँ अप्सन अझ भइहाल्यो। अरुण भनेको विश्वको सबैभन्दा अग्लो, यो चाइनाबाट आएको, तिब्बतबाट आएको भनौँ। त्यस्तै क्वेसन नम्बर 40 मा रहेको छ, कुमारी हिमाल भनेर दिएका मध्ये कुन हिमाललाई चिनिन्छ भनेको छ। कुमारी हिमाल भनेको चाहिँ माछापुच्छ्रे हिमाल हो, जुनमा चाहिँ अहिलेसम्म कोही पनि चढ्न नसकेको भएर चाहिँ यसलाई कुमारी हिमाल भन्ने नामकरण राखिएको हो। त्यस्तै क्वेसन नम्बर 41 मा रहेको छ, तलका भनाइलाई अध्ययन गरी विचार गर्नुहोस् भनेको छ। प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई फोटोमिटर भनिन्छ, यो भनिन्छ। पृथ्वीबाट देखिने सबैभन्दा चम्किलो तारा सिरियस डग स्टार, यो पनि हो। सौर्यमण्डलको सबैभन्दा सानो ग्रह लिडा हो, यो त होइन। त्यस्तै सूर्यबाट नजिकको तारा प्रोक्सिमा सेन्टाउरी हो भनेको छ, यो हो। माथिका कुन भनाइ सही वा गलत के छ भनेको छ। अब माथिका यो तिनवटा चाहिँ सही भयो, यो ग गलत कुन छ यहाँ? क ख र घ सही तर ग गलत, अप्सन ई सही एन्सर हो। त्यस्तै वर्तमान समयमा नेपाल सरकारको स्वामित्वमा भएका ब्याङ्कहरूको सङ्ख्या कति रहेका छन् भनेको छ। नेपाल सरकारको स्वामित्वमा चाहिँ अब आरबिबी, एनबिएल र कृषि विकास बैंक, यो ब्याङ्क भनेको यो वाणिज्य ब्याङ्कहरूलाई बुझ्नु पर्यो हामीले, यो नेपाल राष्ट्र ब्याङ्कलाई होइन। त्यसरी यसको सही एन्सर चाहिँ 3वटा है त। त्यस्तै 43 नम्बरमा रहेको छ, नेपालले एडिबीको सहयोग कहिलेबाट प्राप्त गर्दै आएको छ भनेको छ। यसले चाहिँ सन् 1968 देखि चाहिँ एडिबीको सहयोग प्राप्त गर्दै आएको छ। त्यति सन् 1968मै कृषि विकास ब्याङ्कको पनि स्थापना भएको थियो होला सायद। त्यस्तै हाल एसएलआर क वर्गको ब्याङ्कका लागि कति रहेको छ भनेको छ। अहिले क वर्गको ब्याङ्कको लागि एसएलआर भनेको 12% रहेको छ। त्यस्तै कृषि विकास ब्याङ्कको कर्मचारी सेवा विनियमावली 2062 बमोजिम पदपूर्ति समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। यो पदपूर्ति समितिको अध्यक्ष भनेको वरिष्ठतम उपमहाप्रबन्धक, अप्सन ग हो। यो पदपूर्ति समितिमा 5 जना हुने रहेछन्, त्यो पनि कहिलेकाहीँ सोध्न सक्छ। त्यस्तै नेपालमा सबैभन्दा पहिले सिबिएस प्रणाली कुन ब्याङ्कले लागू गर्यो भनेको छ। नेपालमा सर्वप्रथम कम्प्युटर प्रणाली लागू गर्ने चाहिँ कृषि विकास ब्याङ्क हो भने सिबिएस प्रणाली लागू गर्ने चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क, अप्सन ख। कम्प्युटर प्रणाली कुन लागू गर्यो भनेर सोध्यो भने चाहिँ अप्सन घ चाहिँ त्यो पनि सम्झिनु होला। त्यस्तै नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिमा आन्तरिक लेखा परीक्षणको प्रमुख कुन हैसियतमा रहन्छ भनेको छ। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण समितिमा भनेको छ, आन्तरिक लेखा परीक्षण चाहिँ सदस्य, सचिव, संयोजक कुन हैसियतमा रहन्छ भनेर सोधेको छ। जसको सही एन्सर चाहिँ सदस्य सचिव हो। नेपाल राष्ट्र ब्याङ्कको लेखा परीक्षण, बाह्य लेखा परीक्षण चाहिँ महालेखा परीक्षणले गर्छ। त्यस्तै क्वेसन नम्बर 48 मा रहेको छ, यदि दुई सङ्ख्याहरूको मस 8 छ र तिनीहरूको लस 48 छ र एउटा सङ्ख्या 16 छ भने अर्को सङ्ख्या कति हो भनेको छ। तपाईँले यसको एन्सर कमेन्टमा लेख्नु होला। यो मस र लसमा चाहिँ के हुन्छ भन्दा मस 8 इन्टु लस 48 इक्वल टु अर्को सङ्ख्यालाई चाहिँ हामीले यक्स मानौँ। एउटा सङ्ख्या 16 छ भने अर्को सङ्ख्या यक्स। यो लस मसको यो चाहिँ एउटा रुल, यो फर्मुला, यो ख्याल गर्नु होला। लस इन्टु मस इक्वल टु त्यो दुईटा सङ्ख्याको गुणनफल हुन्छ। यो यसलाई अब यति भएपछि तपाईँले सल्भ गर्न सकिहाल्नुहुन्छ। यसको सही एन्सर आउँछ 24। यो यक्सलाई 16लाई यता ल्याएर भाग गरिदिनु होला है त। त्यस्तै क्वेसन नम्बर 49 मा रहेको छ, 55 जना मानिसले एउटा काम 42 दिनमा गर्न सक्छन्। यदि सो काम 9 दिन अगावै भनेको 9 दिन चाँडै, अब 42 दिनभन्दा नि अगाडि चाहिँ काम सक्नु पर्यो भने कतिजना मानिस थप्नु पर्ला भनेको छ। यसको एन्सर चाहिँ तपाईँले कमेन्टमा लेख्नु होला। यहाँ जना दियो, यता दिन दियो होइन। अब 55 जनाले 42 दिन, यो 5 हो। अब बोलेको सुन्नु होला। यदि सो काम 9 दिन अगावै भनेपछि अब यो 42 माइनस 9 गर्नु पर्यो हामीले। 42 माइनस 9 गर्दा कति आयो त? 33 दिनमा सक्नु पर्यो। भनेपछि 55 जनामा कति थप्नु पर्यो भनेपछि 55 प्लस यक्स गर्नु पर्यो।
55 अलरेडी काम गरिरहेका छन्, त्यसमा चाहिँ अब कतिजना थप्ने भनेको छ। यहाँ 55 प्लस यक्स अपन 55 गर्नु इक्वल टु, अब जना र दिनमा के सम्बन्ध रहेको छ त? अब दिन बढ्दै गयो भने जना नि बढ्न पर्ने होला, तर दिन बढेपछि त थोरैजनाले पनि काम गर्न सक्ने नि त, त्यो यसको विपरीत सम्बन्ध रहेको छ। त्यही भएर यहाँ 42 अपन 33 गर्नु होला, यसलाई यसरी क्रस गुणा गरेर यो हिसाब सल्भ गर्नु होला है त। यदि गर्नुभयो भने तपाईँ कतिजना थप्नु पर्ने मान्छेको सङ्ख्या आउँछ, जसको एन्सर चाहिँ 15 जना। 55 जनालाई मा 15 जना अझै मान्छे थपियो भने त्यो काम चाहिँ 42 दिन नभएर 33 दिनमै सकिने भयो। त्यस्तै क्वेसन नम्बर 50 मा रहेको छ, एबिसिडीमा 5, 2, 4 र 3 को अनुपातमा रकम बाँड्नु पर्नेछ भन्यो। यदि सीले डी भन्दा 1000 रुपियाँ बढी पाउँछ भने बीको कति हिस्सा हुन्छ भनेको छ। यहाँ हामीले सबै अब यसको एन्सर पनि तपाईँले कमेन्टमा लेख्नु होला। अब एले पाउनेलाई 5x मानौँ, बीले पाउनेलाई 2x मानौँ, यो सीले पाउनेलाई 4x मानौँ र डीले पाउनेलाई 3x मानौँ होइन। यदि सीले डी भन्दा 1000 रुपियाँ पाउँछ भनेको अब सीले पाउने 4x छ, डीले पाउने 3x छ, 3x यो डीले भन्दा 1000 रुपियाँ बढी भनेपछि अब प्लस 1000 रुपियाँ गर्नु पर्यो। यो गरेपछि कति आउने भयो त? यो सीले पाउने यो डीले पाउने भन्दा 1000 बढी भएपछि यहाँ यो यसलाई अगाडि लानु भएपछि यक्स इक्वल टु 1000 आयो होइन। भनेपछि बीको हिस्सा कति हुन्छ भनेको बीको हिस्सा त हामीले कति मानेको छौँ 2x। 2xमा अब यो एक्सको 1000 रुपियाँ मान राखेपछि कति आउनु भयो 2000 है त। ल असार 24 गते आइसके साथीहरू, अल the best. यस्तो हिसाबहरू बुझ्नु भएन भने कमेन्टमा यसो लेख्नु होला, केही गाह्रो पिरो पऱ्यो भने। हस् त, धन्यवाद।